नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् भूराजनीतिक भन्दा कूटनीतिको चुराबाट भारतसँगको सम्बन्धलाई हेर्न चाहेको परराष्ट्र मन्त्री शिशिर खनालको स्पष्टोक्ति, भ्रमण फलदायी भएको उल्लेख। चीन र भारत दुवै देशलाई स्पष्ट रूपमा लिपुलेख लिम्पियाधुरा भूमि नेपालको हो भन्ने बारेमा अवगत गराइएको भनाई। सीमा विवादका विषयमा वार्ता र कूटनीतिक प्रक्रियाबाट समाधान खोज्न भारत सरकारलाई आग्रह। सरकारका प्राथमिकतामा परेका कार्यहरू कार्यान्वयनमा मन्त्रालय तत्पर रहेको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको भनाई। सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको स्पष्टोक्ति। मन्त्रालयमा धेरै सुधारका कामहरू गर्नुपर्नेमा आगामी दिनमा सम्पन्न गर्न लागि पर्ने प्रतिबद्धता व्यक्त। नगर अधिवेशनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय वनस्थलीमा कार्यकर्ताहरूद्वारा प्रदर्शन। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेको अवस्थामा पुनः निर्वाचन गराउने सूचना जारी गरेको भन्दै आपत्ति। पुनः निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने चेतावनी। अन्तर्राष्ट्रिय समाचारमा युद्धविराम भने पनि लेबनानमा इजरायली आक्रमणमा उच्च पदस्थ अधिकारीहरूसहित 12 जनाको मृत्यु। जानी जानी र बारम्बार गरिएको क्रूर इजरायली आक्रमणको निरन्तर प्रतिकार गर्ने लेबनानी सेनाको चेतावनी। इजरायलले लेबनानको सार्वभौम सत्तामाथि प्रहार र हमला गरिरहेको भन्दै इरानसहितका खाडी मुलुकहरूद्वारा निन्दा। र खेल समाचारमा एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा नेपालले ओमानमाथि सहज जित निकाल्दै फाइनलमा प्रवेश गर्यो। ओमानमाथि 8 विकेटको जित हासिल गर्दै फाइनल प्रवेश गरेको नेपालले अब उपाधिका लागि सोमबार हङकङसँग खेल्ने। नेपालसहित सेमिफाइनल पुगेका चारवटै टोली एसियन गेम्सका लागि छनौट। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। सीमा विवादका विषयमा वार्ता र कूटनीतिक प्रक्रियाबाट समाधान खोज्न भारत सरकारलाई परराष्ट्र मन्त्री शिशिर खनालको आग्रह। लिपुलेख लिम्पियाधुरा भूमि नेपालको हो भन्ने बारे चीन र भारत दुवैलाई अवगत गराइएको स्मरण। प्रधानमन्त्रीको निर्देशन अनुसार सरकारका प्राथमिकतामा परेका कार्यहरू कार्यान्वयन गर्न मन्त्रालय प्रतिबद्ध रहेको स्वास्थ्य मन्त्री मेहताको स्पष्टोक्ति। सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको जिकिर। पार्टीको नगर अधिवेशनको परिणामलाई लिएर रासपाको केन्द्रीय कार्यालयमा असन्तुष्ट पक्षद्वारा प्रदर्शन। विजय घोषणा भइसके पश्चात पुनः चुनाव गराउने निर्णय स्वीकार्य नहुने चेतावनी। युद्धविरामका बावजुद पनि लेबनानमा इजरायली आक्रमणबाट उच्च पदस्थ अधिकारीहरूसहित 12 जनाको मृत्यु। इरानसहितका खाडी मुलुकहरूद्वारा आक्रमणको निन्दा। इजरायली आक्रमणको निरन्तर प्रतिकार गर्ने चेतावनी। एसियन गेम्स पुरुष क्रिकेट छनौटको सेमिफाइनलमा ओमानमाथि 8 विकेटको जित निकाल्दै नेपाल फाइनलमा प्रवेश। मलेसियालाई पराजित गरेको हङकङसँग नेपालले अब फाइनलमा उपाधिका लागि सोमबार खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। भारत भ्रमणमा रहनुभएका परराष्ट्र मन्त्री शिशिर खनालले भूराजनीतिक भन्दा कूटनीतिको छुराबाट भारतसँगको सम्बन्धलाई हेर्न चाहेको बताउनु भएको छ। आइतबार भारतीय समकक्षी एस जयशंकरसँग द्विपक्षीय छलफल सकेपछि दिल्लीस्थित नेपाली दूतावासमा पत्रकारहरूसँगको भेटमा परराष्ट्र मन्त्री खनालले नेपालले भारत र चीन दुवैलाई औपचारिक कूटनीतिक माध्यमबाट धारणा व्यक्त गरिसकेको बताउनु भएको हो। प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारत सीमाका विषयमा संसदमा दिएको अभिव्यक्तिबारे स्पष्टीकरण दिनुहुँदै मन्त्री खनालले दुवै देशलाई स्पष्ट रूपमा लिपुलेख लिम्पियाधुरा भूमि नेपालको हो भन्ने बारेमा अवगत गराइसकिएको पनि बताउनुभयो। यीमध्ये धेरैजसो सीमा विवाद लामो ऐतिहासिक विरासतका हिस्सा भएको र विशेष गरी नेपाल भारतको वर्तमान सीमा 1816को सुगौली सन्धिबाट आउने पनि उहाँले स्मरण गराउनुभयो। यो विवाद कूटनीतिक संयन्त्रको माध्यमबाट समाधान हुने उहाँले स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री खनालले सीमा विवादका विषयमा वार्ता र कूटनीतिक प्रक्रियाबाट मात्रै समाधान खोज्न भारत सरकारलाई आग्रह पनि गर्नुभयो। यसैगरी उहाँले नेपाली जनताको सुशासनको माग अनुसार नै मुलुकमा राजनीतिक उदय ऐतिहासिक रूपमा भएको उल्लेख समेत गर्नुभयो।
परराष्ट्र मन्त्री शिशिर खनालले आफ्नो भारत भ्रमणले नेपाल भारत द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाएको बताउनु भएको छ। 3 दिने भारत भ्रमण सम्पन्न गरी आइतबार स्वदेश फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले भारत भ्रमणले नेपाल र भारतबीचको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको बताउनुभयो। भ्रमणका क्रममा व्यापार, लगानी, पूर्वाधार, कनेक्टिभिटी, ऊर्जा तथा जनस्तरका सम्बन्ध लगायत आपसी हितका विषयमा छलफल भएको मन्त्री खनालले बताउनुभयो। उहाँले नेपाल र भारतबीच देखिएको सीमा विवादबारे कूटनीतिक ढङ्गबाट समाधान गर्ने छलफल भएको जानकारी दिनुभयो। मन्त्री खनालले सीमा लगायतका द्विपक्षीय विषयमा भारत सरकारसँग आफूले छलफल गरेको बताउनुभयो। मन्त्री खनालले राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँगको भेटमा नेपाल भारतको साझा चासो र सीमा समस्याबारे छलफल भएको उल्लेख गर्नुभयो। परराष्ट्र मन्त्रालयले यस विषयमा कूटनीतिक नोट पठाएको र भारतले जवाब दिइसकेको उल्लेख गर्दै दुवै देशका संयन्त्रले फिल्ड सर्वे गरिरहेको बताउनुभयो। नेपालले तेस्रो पक्षको मध्यस्थतामा खोजेको नभई सुगौली सन्धि अनुसार सीमा निर्धारण गर्न दस्तावेजहरू खोज्ने काम भइरहेको मन्त्री खनालले जानकारी दिनुभयो।
भ्रमणको क्रममा 6 जुन 2026मा नयाँ दिल्लीमा भारतका विदेश मन्त्री महामहिम डाक्टर एस जयशङ्करसँग औपचारिक भेटका साथै प्रतिनिधि मण्डल स्तरीय वार्ता सम्पन्न भयो। दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल भारत द्विपक्षीय सम्बन्धका सम्पूर्ण पक्षहरूमा व्यापक तथा उपलब्धिमूलक छलफल भयो। वार्तामा व्यापार तथा आर्थिक सहकार्य, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापन र खेलकुद लगायत जनस्तरीय सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा ठोस छलफल भयो। दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छौँ। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरियो। बैठकका क्रममा तीनवटा संयुक्त घोषणाहरू गर्यौँ। जुन 2030मा हस्ताक्षर गरिएको एनसिएचएल र एनपिसिआई बीचको समझदारी पत्र अन्तर्गत अन्तर्देशीय भुक्तानी P2P सञ्चालनको सहमति भएको छ। यसमार्फत नेपालबाट भारत र भारतबाट नेपालमा सहज ढङ्गले डिजिटल माध्यमबाट रेमिटेन्स आदान प्रदान गर्न सकिन्छ। त्यसैगरी भारतको विकास सहयोगमा नेपालमा भूकम्पपछि पुनर्निर्माण गरिएका परियोजनाको पनि हामीले भर्चुअल हस्तान्तरण गऱ्यौँ। 72वटा हेल्थ सेक्टर र 12वटा कल्चरल सेक्टरको पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सनको प्रोजेक्टहरू चाहिँ सम्पन्न भएर हस्तान्तरण भएको छ। त्यस्तै भोइस फर्स्ट भाषा अनुवाद प्लेटफर्मको राष्ट्रिय डिजिटल पूर्वाधारको सहनिर्माणको लागि काठमाडौँ विश्वविद्यालय School of Engineering Digital Public Infrastructure and Artificial Intelligence Centre र डिजिटल इन्डियाको भाषिनी डिभिजनबीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। भ्रमणका क्रममा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार श्री अजित डोभालसँग समेत छलफल भयो। उक्त बैठकमा नेपाल र भारतका साझा सुरक्षा चासो, सीमा व्यवस्थापन तथा दुई देशबीचको रणनीतिक साझेदारीका विभिन्न पक्षहरूमा विचार आदान प्रदान भयो। यस भ्रमणका क्रममा भएका छलफल र उच्च स्तरीय भेटघाटहरूले नेपाल र भारतको कूटनैतिक र आर्थिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउनका साथै आगामी दिनमा आपसी हितका क्षेत्रहरूमा परिणाममुखी सहकार्य अघि बढाउने बलियो आधार तयार भएको मैले महसुस गरेको छु। व्यापार तथा लगानी विस्तार गर्ने, ऊर्जा सहकार्य सुदृढ गर्ने, पर्यटन प्रवर्धन गर्ने तथा कनेक्टिभिटी र जनस्तरको सम्बन्ध अझ सशक्त बनाउने विषयहरूमा ठोस आधार तयार पारेको छ। क्षेत्रीय स्थायित्व, आपूर्ति श्रृङ्खला, सुरक्षा तथा ऊर्जा साझेदारी जस्ता समसामयिक अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत धारणा आदान प्रदान गरिएको छ। मन्त्रालय तथा नियोगबाट जारी प्रेस वक्तव्य, सामाजिक सञ्जाल एक्स र फेसबुकका पोस्टहरू लगायत विभिन्न माध्यमबाट यस सम्बन्धी थप विवरणहरू प्रवाह गरिएको छ। यी महत्त्वपूर्ण विषयहरूमा निरन्तर रूपमा सकारात्मक र रचनात्मक समाचार सम्प्रेषण गर्नुभएकोमा यहाँहरू सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। अब सीमाको समग्र सीमा लगायत सम्पूर्ण हामीले द्विपक्षीय सम्बन्धका सबै विषयहरूमा हामीले छलफल गऱ्यौँ र पछिल्लो समय सीमाकै हकमा पनि दुई पक्ष संयन्त्रहरूले अहिले यो फिल्ड सर्वे टिमले काम गरिरहेको छ दुवै देशको, र हामीले दुवै पक्षले अघिल्लो पटक जसरी समाचार माध्यमहरूमा औपचारिक रूपमा लिपुलेक हुँदै, कालापानी लिपुलेक हुँदै मानसरोवर यात्राको बाटो भारत र चाइनाले सहमति साथ खोलेको भन्ने कुरा आइसकेपछि यहाँहरूलाई थाहा छ, परराष्ट्र मन्त्रालयले एउटा औपचारिक कूटनीतिक नोट पठाइसकेको थियो। त्यसमा हामीले आफ्ना स्पष्ट अडानहरू राखेका थियौँ र भारततर्फबाट पनि त्यसको जवाफ आएको हो। र यसमा दुवै पक्षले वार्ताबाट सीमामा विभिन्न ठाउँमा रहेका सीमासँग सम्बन्धित विषयहरूलाई कूटनीतिक माध्यमबाट र यहाँ अहिले भइरहेका संयन्त्रहरूका माध्यमबाट समाधान गर्ने भन्ने हाम्रो पहिलेदेखिको पोजिसन हो र त्यही ढङ्गमा अहिले जुन संयन्त्रहरू काम गर्न थालेका छन् त्यसपछिका अन्य संयन्त्रहरूलाई पनि एक्टिभेट गर्दै एउटा कूटनैतिक ढङ्गले समाधान गर्ने भन्ने ढङ्गमा हाम्रो छलफल भएको छ। मैले पटक पटक भने हामी तथ्य र प्रमाणका आधारमा नै कूटनैतिक पहलका माध्यमबाट प्रधानमन्त्रीज्यूले भन्नुभएको टेबल टकबाट हामी सीमाका विषयहरू टुङ्गोमा पुर्याउँछौँ भन्ने प्रधानमन्त्रीज्यूले नै भन्नु नै भएको हो। त्यो अर्थमा हामी अहिले पनि यो नेसनल आर्काइभ राष्ट्रिय अभिलेखालयमा भएका डकुमेन्ट्सहरूको बारे पनि हामी अहिले अध्ययन गर्दैछौँ।
मन्त्री खनालले रासोपा नेतृत्वमा बनेको नयाँ सरकारप्रति भारतमा एक किसिमको उत्साह आफूले पाएको बताउनुभयो। स्थिर सरकार मार्फत नेपाल भारतबीचको विभिन्न सहयोगका परियोजना लगायतका विषयमा ढुक्क भएर काम गर्न सकिनेमा भारत विश्वस्त रहेको उल्लेख गर्नुभयो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले खाद्यजन्य रोग गम्भीर जनस्वास्थ्य चुनौतीका रूपमा रहेकाले त्यसको सामनाका लागि जनस्वास्थ्यमा आवश्यक सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व खाद्य स्वच्छता दिवसका अवसरमा आइतबार शुभकामना सन्देश जारी गर्दै मन्त्री मेहताले खानपानको सुनिश्चितता मार्फत जनस्वास्थ्य सुधार ल्याउन सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले सरकारले खाद्य स्वच्छतालाई सुदृढ बनाउन खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राखिएको बताउनुभयो। खाद्य परीक्षण प्रयोगशालाको सबलीकरण, जोखिममा आधारित बजार अनुगमन र नीतिगत सुधारका कार्यलाई तीव्रता दिइने उहाँले बताउनुभयो। खाद्य पदार्थको उत्पादनदेखि उपभोगसम्मको सबै प्रक्रियामा स्वच्छता कायम राख्नु सरकारको जिम्मेवारी रहेको भन्दै मन्त्री मेहताले यसका लागि असल कृषि अभ्यास, असल उत्पादन अभ्यास र उचित भण्डारण जस्ता विधिहरू अवलम्बन गर्न जरुरी रहेकोमा जोड दिनुभयो। उहाँले बजारमा गुणस्तरीय खाद्य पदार्थको उपलब्धता सुनिश्चित गर्नुका साथै अस्वस्थकर खानपानबाट हुने मानवीय क्षति र आर्थिक भारलाई कम गर्ने पनि उल्लेख गर्नुभयो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले सरकारले शासकीय सुधारका 100वटा कार्यसूचीमा केन्द्रित भएर काम गरिरहेको बताउनु भएको छ। आइतबार मन्त्रालयमा सञ्चारकर्मीसँगको भेटघाट कार्यक्रममा बोल्दै मन्त्री मेहताले प्रधानमन्त्रीको निर्देशन अनुसार सरकारका प्राथमिकतामा परेका कार्यहरू कार्यान्वयनमा मन्त्रालय केन्द्रित रहेको बताउनुभयो। उहाँले मन्त्रालयमा सुधार गर्नुपर्ने धेरै क्षेत्र रहेको उल्लेख गर्दै आगामी दिनमा ती कार्यलाई प्रभावकारी रूपमा अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो, हाम्रो भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा, एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन, त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। यति नै भन्न चाहे आज, धन्यवाद।
सो अवसरमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले अस्पताल सुधार, औषधि व्यवस्थापन तथा स्वास्थ्य सेवाको गुणस्तर अभिवृद्धिका लागि मन्त्रालयले विभिन्न नीतिगत सुधारका काम अघि बढाएको जानकारी दिनुभयो। सचिव देवकोटाले स्वास्थ्य क्षेत्रका दीर्घकालीन सुधारका लागि आवश्यक कानुनी तथा नीतिगत संरचना निर्माणलाई मन्त्रालयले प्राथमिकतामा राखेको बताउनुभयो। साथै आगामी आर्थिक वर्षदेखि सुधारका कार्यक्रमलाई थप प्रभावकारी रूपमा कार्यान्वयन गरिने जानकारी दिनुभयो।
हामीले सुरुवात गरेको यहाँहरूलाई थाहा छ, अस्पतालको सुधारको कार्यविधि बनाएको। नेपाल सरकारले दिएको 100 सूचीको तेस्रो चौथो दिनमा हामीले यो काम गरेका थियौँ। विगतदेखि उठाइएको तर महत्त्वपूर्ण हुँदाहुँदै पनि सम्बोधन नभएको, सम्पादन नभएको, रिजल्ट नआएका कुराहरू सिडिसी बनाउने, एफडिए बनाउने, एक्रिडिटेसन अथोरिटी बनाउने यो सरकारको अहिले प्राथमिकतामा छ। नीति कार्यक्रम बजेटमा पनि आएको छ। हामी त्यसलाई स्ट्रङली अर्को आर्थिक वर्षमा काम गर्छौँ। बेसिक हेल्थ सर्भिस यसलाई एउटा नयाँ मोडेलमा प्याकेज परिमार्जन गरेर जान्छौँ भनेका छौँ। यही नै आधारभूत स्वास्थ्य सेवाको फड्को हो।
अहिले जति पनि हामीले कामहरू गरेका छौँ मिडियामा आएको र अस्ति हामीले निर्णय गरेका कुराहरू बिमा बोर्डबाट र मन्त्रालयबाट, यिनीहरू अलिकति क्विक फिक्स तुरुन्त गर्नुपर्ने कुराहरू हुन्। नीतिगत कुराहरू गर्न बाँकी छ। अर्को औषधिको लागि र डिडिएको संरचनामा पहिलो पटक औषधि नेपाल औषधि लिमिटेडलाई स्वास्थ्य मन्त्रालयले सहकार्य गर्ने भनेर बजेट कार्यक्रम राखेको छ, त्यो फड्को हो। पहिलो पटक बालबालिकाको लागि निःशुल्क क्यान्सरको औषधि मात्र नभएर उपचारमा पनि निःशुल्क गर्ने भनेर बजेटै कार्यक्रम राखेका छौँ। हामीले स्वास्थ्य नीति बनाउँदै गर्दा के भनेका थियौँ भन्दा मानसिक स्वास्थ्य नीति छुट्टै नचाहिएला, रणनीतिबाट जाउँ र स्वास्थ्य नीतिमा समेटौँ भनेका थियौँ। अहिले आउँदै गर्दाखेरि त्यो मानसिक समस्या यति धेरै बढ्दै बढ्दै गयो कि नीति नै बनाउनु पर्ने अवस्था छ। हामीले नीति नै बनाउने भनेर बजेट कार्यक्रममा बजेट वक्तव्य लगायतमा आइसकेको छ।
कार्यक्रममा अबका दिनमा काम कारबाहीबारे नियमित जानकारी गराउन सञ्चारकर्मीहरूसँग निरन्तर संवाद गरिने मन्त्रालयले जनाएको छ। विद्यार्थीहरूले भोगिरहेका शैक्षिक, आर्थिक तथा रोजगारी सम्बन्धी समस्याप्रति सरकारको ध्यानाकर्षण गराउन काठमाडौँको माइतीघरमा सडक नाटक प्रदर्शन गरिएको छ। सिभिक इनोभेसन स्पेसको आयोजनामा आइतबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको सडक नाटक मार्फत स्वदेशमा अध्ययनरत विद्यार्थीहरूले भोगिरहेका विभिन्न समस्यालाई प्रस्तुत गरिएको हो। नाटकमा विद्यार्थीहरूको आर्थिक अवस्था, उच्च शिक्षाको पहुँच, सिपमा आधारित शिक्षाको अभाव, अध्ययनपछि रोजगारीको अनिश्चितता तथा बढ्दो ब्रेन ड्रेनका विषयलाई उठान गरिएको थियो। प्रदर्शनका क्रममा दक्ष तथा सिपयुक्त युवाहरूलाई आफ्नै देशमा अवसर सिर्जना गर्नुपर्ने, विद्यार्थी मैत्री नीति ल्याउनुपर्ने तथा पार्ट टाइम रोजगारीको वातावरण निर्माण गर्न राज्यले पहल गर्नुपर्ने सन्देश दिइएको थियो। सहभागीहरूले शिक्षा प्रणालीलाई श्रम बजारसँग जोड्दै युवाहरूलाई देशमै भविष्य देख्ने वातावरण बनाउनुपर्ने धारणा राखेका थिए।
ल, आज हाम्रो यो सिभिक्स इनोभेसन स्पेसले माइतीघर मण्डलामा एउटा स्ट्रिट ड्रामा गरेको छ। यो स्ट्रिट ड्रामा चाहिँ मुख्यतः हामी काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यकाभन्दा बाहिर रहेका काठमाडौँमा आएर बस्ने विद्यार्थीहरूले 11-12 पढ्दै गर्दाखेरि हामीले कलेजमा त्यसै गरी आफ्नो घरमा देखेका समस्याहरूलाई अनुसरण गर्दै देखाएको यो सडक नाटक हो। त्यो एउटा राष्ट्रियताको कुराहरूको सन्दर्भमा पनि हामीले झन्डा पनि देखाइरहेको छौँ। यो झन्डा भनेको हाम्रो राष्ट्रियताको प्रतीक हो। यो झन्डा राष्ट्रियताको प्रतीक हुँदै गर्दाखेरि नेपालीहरू, नेपालका विद्यार्थीहरू, नेपालका पूर्वदेखि पश्चिम जुनसुकै कुना कन्दराबाट पनि काठमाडौँमा आएर पढ्ने विद्यार्थीहरू हुन्, जहाँसुकै पढ्ने विद्यार्थीहरू, उनीहरू देशमै बस्न पाउनुपर्छ, स्किल सिकिसकेपछि देशमै बस्न पाउनुपर्छ भन्ने हाम्रो सिभिक्स इनोभेसन स्पेसको औचित्य हो।
हामीले आज स्ट्रिट ड्रामा गर्नुको मुख्य उद्देश्य भनेको पनि हाम्रो आर्ट मार्फत चाहिँ हामीले सरकारलाई केही कुराहरू ध्यान आकर्षण गराउन सकौँ। यसमा मुख्यतः कुराहरू हामीले चाहिँ एजुकेसन सिस्टमको कुरा, प्लस टू एउटा गाउँमा विपन्न परिवार पढ्दै गरेको विद्यार्थीले यहाँ आएर पढ्दै गर्दा उसले भोगेका समस्याहरू, कन्डिसनहरू छन् र त्यो समस्याहरू के के कुराले आएका छन् भन्ने कुरा पनि हामीले कता कता समेट्न त खोज्यौँ, त्यो कतै छुट्न पनि सकेको हुनसक्छ होला। तर त्यो समस्यामा के कुरा मेन देखियो भन्दा चाहिँ विद्यार्थीसँग एउटा स्किलको कमीले गर्दा ऊ कति ठाउँमा वञ्चित भइरहेको छ, सँगै त्यो कन्डिसनले गर्दा अहिले ब्रेन ड्रेनको समस्या कति बढिरहेको छ। हामीले नाटकमा पनि देखायौँ कि अन्त्यमा हामीले बाध्य भएर आफ्नो बुवा आमाले आफ्नो छोराछोरीलाई विदेशै पठाउनु पर्ने बाध्यता जुन देखिएको छ त्यो चाँडोभन्दा चाँडो अन्त्य होस् भन्ने नै हाम्रो चाहना।
नाटक मार्फत शिक्षित युवाहरू विदेशिन बाध्य हुने अवस्थाको अन्त्य गर्न शिक्षा, सिप विकास र रोजगारी बीच प्रभावकारी सम्बन्ध स्थापना गर्नुपर्ने आवश्यकता औँल्याइएको थियो। युवाको क्षमता र सिपलाई स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माणका लागि सरोकारवाला निकायको ध्यानाकर्षण गराउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको आयोजकले जनाएको छ। लेखक तथा साहित्यकार खुशीराम डौलियाद्वारा लिखित 20 कृतिहरू एकैसाथ विमोचन गरिएको छ। आइतबार काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा डौलियाका 18 र अनन्त विजय डौलियाका र विष्णु गुरुङका एक एक गरी कुल 20वटा पुस्तक एकैसाथ सार्वजनिक गरिएको हो। विमोचन गरिएका कृतिहरूमा कविता, कथा, यात्रा संस्मरण, उपन्यास तथा जीवनी लगायतका विधा समेटिएका छन्। डोलियाका सुगन्ध, हल्सीदेखि मुक्तिनाथ, बाध्यता, बस्तीभित्रका हस्तीहरू, पर्खालभित्र, अन्तर्मनका आवाज, धुनका जीवनको परिभाषा लगायतका कृति सार्वजनिक गरिएका छन्। कार्यक्रममा वक्ताहरूले नेपाली साहित्यको इतिहासमा यति धेरै कृति एकैपटक सार्वजनिक हुनु महत्त्वपूर्ण उपलब्धि भएको उल्लेख गर्दै डौलियाको साहित्यिक योगदानको प्रशंसा गरेका थिए।
साहित्य क्षेत्रमा बामे सर्दै गर्दा प्रकाशनको सङ्ख्या हिसाबले सङ्ख्यात्मक रूपमा 29 पुगे पनि म भर्खर 0बाट 1मा मात्रै पाइला चाल्दैछु, भर्खर बामे सर्न लागेको छु। साहित्य के हो भन्ने कुरो अझै अन्तरात्माले महसुस गरिसकेको छैन।
सिङ्गो क्षितिजको दर्पणलाई कसरी उतार्ने भन्ने सन्दर्भमा बामे सर्ने क्रम मेरो जारी रहेको छ र रहनेछ। आज यहाँ उपस्थित भएर मलाई हौसला र प्रेरणा जुन प्रदान गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। कथाको विधा अहिले सुरुवात गरेर 14वटा साना साना कथाहरू समेटेको छु। पहिलो प्रयास हो। यसपटक अध्ययन गर्दा मलाई रचनात्मक सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। त्यसै मेरो तेस्रो उपन्यास बाध्यता छ, त्यो गाउँले परिवेशलाई समेट्न खोजेको छु। म बबुरोले कति सकेको छु त्यति मात्रै टिपेको छु। यसलाई अन्यथा नसोचिदिनु होला, पढिदिनु होला र रचनात्मक र सकारात्मक सुझाव दिनुहुनेछ भन्ने अपेक्षा राख्दछु।
कार्यक्रममा संयुक्त राष्ट्रसङ्घका पूर्व राजदूत जयराज आचार्य, संस्कृतविद जगमान गुरुङ, प्राडा विद्यनाथ कोइराला, प्राडा भागवत ढकाल, प्राडा भागेश्वरी पङ्गेनी तथा मदन पुरस्कार गुठीका अध्यक्ष विजयराज नेउपाने लगायतले कृतिको विमोचन गर्नुभएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालयमा कलैया उपमहानगरपालिकाका कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। पार्टीको नगर अधिवेशन निर्वाचन परिणामलाई लिएर विवाद उत्पन्न भएपछि पारदर्शिताको माग गर्दै कार्यकर्ताहरूले आइतबार केन्द्रीय कार्यालयमा धरना दिएका हुन्। आन्दोलित कार्यकर्ताका अनुसार कलैया उपमहानगरपालिकाको नगर अधिवेशनमा उमाशंकर रौनियार 124 मत प्राप्त गरी सभापतिमा निर्वाचित भएका थिए। निर्वाचित पदाधिकारीको शपथ ग्रहण समेत सम्पन्न भइसकेपछि पुनर्निर्वाचन गराउने सूचना जारी गरिएपछि विवाद सुरु भएको उनीहरूको भनाइ छ। प्रदर्शनकारीहरूले मध्य प्रदेश समितिका तर्फबाट 50+1 बहुमत नपुगेको भन्दै पुनः निर्वाचनको सूचना जारी गरेको दावी गरेका छन्। उनीहरूले उक्त निर्णय पार्टी विधान र लोकतान्त्रिक प्रक्रिया विपरीत रहेको आरोप लगाएका छन्। उनीहरूले एकपटक निर्वाचन सम्पन्न भई विजय घोषणा भइसकेपछि पुनः निर्वाचन गराउने निर्णय स्वीकार्य नहुने बताएका छन्।
खासमा हामीले किन यहाँ आएको हो कि अब जुन भर्खरै हाम्रो मिति 2083 2/17 को हाम्रो जुन कलैया उपमहानगरपालिकाको अधिवेशन भएको थियो, नगर अधिवेशन, त्यसमा चाहिँ हामीले उमाशङ्कर रौनियारजीलाई 124 मत दिएर विजय बनाएको थियो होइन। उहाँले अब हाम्रो मध्य प्रदेशको उपसभापति हाम्रो राधिका न्यौपाने, नेहा चौधरी लगायत डाक्टर सुशील शाहजीको नेतृत्वमा हाम्रो चाहिँ त्यो अधिवेशन सम्पन्न भएको थियो। त्यो पनि भव्य तरिकाले हाम्रो चाहिँ सम्पन्न भएको थियो। अनि त्यसपछि हामीले त्यसको 18 गते बिहान 8 बजेतिर शपथ ग्रहण पनि खाइसकेका थियौँ। अनि 81 तपाईँको 20 गतेतिर 11 बजे वाट्सएप ग्रुपमा राधिका न्यौपानेजीले सादा पेपरमा, त्यसमा कतै पनि पद उल्लेखित थिएन, हस्ताक्षर कतै थिएन, कुनै एउटा आधिकारिक त्यो पत्र थिएन, एउटा सादा पेपरमा उहाँले लेख्नु भएको थियो कि 17 गतेको जुन चुनाव हाम्रो भएको थियो त्यसमा 50+1 त्यत्रो बहुमत हाम्रो पुगेको छैन भनेर त्यही भएर हामीले चाहिँ उपनिर्वाचन गर्नुपर्ने हुन्छ। हामीलाई केही जानकारी छैन। हाम्रा समाजका जति पनि समर्थकहरू हुनुहुन्छ एकचोटि विजय घोषणा गरिसकेपछि फेरि दोहोऱ्याउने त्यो मिल्दैन। चुनाव हाम्रो कलैया उपमहानगरपालिकाको सभापतिमा श्री उमाशङ्कर रौनियारजीलाई 124 मत दिएर विजय बनाइदियो। उहाँलाई चाहिँ जनप्रतिनिधि जति पनि आउनुभएको थियो उहाँलाई चाहिँ शपथ ग्रहण खुवाइदिनु भयो। अनि त्यसपछि फेरि उपनिर्वाचन गर्ने, यो कहाँको नियम हो, कुन पार्टीको नियम हो, कुन विधानमा लेखिया छ? हाम्रो पारदर्शिता हुनु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अहिले अधिवेशन भइरहेछ त्यसमा कम्तीमा पारदर्शिता हुनु पर्यो। ल यति म भन्न चाहन्छु। ल हामीलाई समर्थन गरिदिनु होइन, सबैसँग म यही आशा राख्छु। ल हस्, धन्यवाद।
कार्यकर्ताहरूले कुनै आधिकारिक लेटर हेड वा हस्ताक्षर बिना सामाजिक सञ्जाल मार्फत निर्वाचन रद्द गरिएको भन्दै पार्टी नेतृत्वसँग स्पष्ट जवाब तथा निष्पक्ष निर्णयको माग गरेका छन्। साथै पार्टीले सञ्चालन गरिरहेको अधिवेशन प्रक्रियामा पारदर्शिता कायम गर्नुपर्ने र विधानसम्मत निर्णय गर्नुपर्ने माग गरेका छन्। विश्वको सबैभन्दा ठूलो एआई कोडिङ तथा रोबोटिक्स प्रतियोगिता कोडेभर 7.0मा नेपाली विद्यार्थीका 6 टोलीले अन्तर्राष्ट्रिय पुरस्कार जित्न सफल भएका छन्।
इन्डोनेसियाको जकार्ता स्थित बेनुस विश्वविद्यालयमा सम्पन्न प्रतियोगितामा 70 भन्दा बढी देशका टोलीहरूसँग प्रतिस्पर्धा गर्दै नेपाली विद्यार्थीका 9 टोलीले उत्कृष्ट प्रदर्शन गरेका हुन्। प्रतियोगितामा नेपाली 6वटा प्रतिष्ठित अन्तर्राष्ट्रिय पुरस्कार जित्नुका साथै थप 3 टोली विश्वका उत्कृष्ट 30 टोलीभित्र पर्न सफल भएका छन्। 7 देखि 18 वर्ष उमेर समूहका विद्यार्थीहरूका लागि आयोजना गरिने कोडेबर विश्वकै ठूलो वार्षिक एआई कोडिङ तथा रोबोटिक्स प्रतियोगिता हो। संयुक्त राष्ट्रसङ्घका दिगो विकास लक्ष्यसँग आबद्ध प्रतियोगिताले युवा प्रतिभाहरूलाई वास्तविक जीवनका समस्याको समाधान खोज्ने प्रविधिमूलक नवप्रवर्तन विकास गर्न प्रेरित गर्दै आएको छ। नेपाली टोलीहरूले असुरक्षित खानेपानी, वायु प्रदूषण, स्मार्ट कृषि तथा औषधि व्यवस्थापन जस्ता विषयमा आधारित परियोजना मार्फत अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गरेका हुन्। प्रतियोगितामा Asia Pacific School, Reliance Public School, Daisy Boarding School, Secondary School तथा स्किल्स अप ग्लोबलसँग आबद्ध विद्यार्थीहरूले विभिन्न विधामा पुरस्कार जितेका छन्। प्रतियोगितामा प्राप्त उपलब्धिको सम्मान स्वरूप स्किल्स अप ग्लोबल र निमा एजुकेसन फाउन्डेसनले काठमाडौँमा सफलता उत्सव तथा सम्मान समारोहको आयोजना गरेको थियो। आयोजकले नेपाली विद्यार्थीको सृजनशीलता, प्रविधि मैत्री सोच र नवप्रवर्तन क्षमताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठा बढाएको बताएका छन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।